समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो। घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको धेरै खान दिनु पर्यो भन्नु नरिसाउनु है। अनि किन डुल्न आउने, सुन्नु, किन डुल्न आउने त भन्दाखेरि अहिले नै यो चुनाव हुनेको यो चुनावको प्रचार प्रसारमा मैले तपाईँहरूलाई यस्तो बनाइदिन्छु, उस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु भनेर केही म बाचा बन्धन केही गर्दैन, गफ लाउँदैन। अहिले चाहिँ गफ लाउँदैन, तर भोलि चुनाव जितेर गएपछि गाउँ गाउँमा नै आएर पालिका पालिकामा वडा वडामा चाहिँ बसेर तपाईँहरूसँगै छलफल गरेर अब के के गर्ने त हो, के के गर्ने भन्ने सल्लाह गर्नु पऱ्यो परेन? अनि बिना सल्लाह त केही काम हुँदैन। अनि सल्लाह गर्ने, सल्लाह गर्दाखेरि अब धेरै गर्नुपर्ने चिजहरू धेरै छन्, कति छन् कति छन्, जति गरे पनि नसकिने छन्। तर अब त्यो जुन चाहिँ काम चाहिँ नगरी नहुने छ, त्यो नगरी नहुने कामलाई पहिला गरौँ भनेर सल्लाह गर्ने हो। एकै वर्षमा सकिन्न। त्यसैले के के गर्ने, कसो कसो गर्ने भन्ने कुरा सल्लाह गर्नको लागि म पटक पटक आउँछु, अनि त्यति बेलै कुरा गरौँ हो नि त। ल, यही हो मेरो कुरा। अब मेरो चुनाव चिन्ह बाँडिहालेँ होइन, तपाईँहरूलाई मनपर्छ मलाई चाहिँ यो मान्छे अब गतिलै छ भनेदेखि दिनु, यो मान्छे होइन धेरै डुलो छ यसले काम गर्दैन भनेदेखि नदिनु है। त्यही हो कुरो। ल, नदिए नि हुन्छ, दिए नि हुन्छ है, दिए नि ल ल, त्यही हो, इच्छा लागेपछि दिने हो क्या। कसैले भनेको, कसैले भनेर, कसैले करकाप गरेर, कसैले चाहिँ पैसा खाएर भोट दिने होइन। आफ्नो मनले खाएको इच्छाले भोट दिने हो। अनि कसैले कसैको पैसा खाएर चाहिँ भोट दिनुभयो भने नर्कमा गइन्छ, पाप लाग्छ। पाप लागेपछि नर्कमा गइन्छ। कसको पाप लाग्छ त भन्दाखेरि भविष्यको पाप लाग्छ। भविष्यमा छोरा नाति पनातिको पाप लाग्छ।
यहाँ त खाएकाले जितिरहन् र त
अनि त नर्कमा जाँदैन त्यति होइन, ती पनि नर्कमा जान्छन्। त्यो खुवाउने मान्छे पनि नर्कमा जान्छ, खाने मान्छे पनि नर्कमा जान्छ।
नर्का गएको कसैले देखेनन् क्या डाक्टर साहब? नर्का गएको कसैले देखेनन्?
यी त नर्कमा नै छौँ त हामी, कहाँ स्वर्गमा छौँ त,
देखे।
अस्ति भर्खरको 24 तारिक भयो नि दुर्घटना, त्यही नर्कमा गएको।
हो कि होइन? यदि सुन्नुहोस्, यदि राम्रो मान्छेलाई भोट दिएको भए 2046 सालदेखि अहिलेसम्म 35 वर्षमा त नेपाल त कहाँ जान्थ्यो कहाँ जान्थ्यो। राम्रो मान्छेलाई युके नबने पनि अहिलेको भन्दा धेरै राम्रो हुन्थ्यो क्या, हो कि होइन? त्यस कारणले राम्रो मान्छेलाई हामीले नै संसदमा नपठाएको हुनाले हामीले दुःख पाएका हौँ होइन। त्यसको के अरे त्यसको चाहिँ दोष हामीले पनि लिनुपर्छ, भोट दिने मान्छेले पनि लिनुपर्छ। त्यो नेतालाई मात्रै दोष दिने होइन, हामी पनि दोषी छौँ।
जनता सुध्रिनुपर्छ।
जनता पनि सुध्रिनुपर्छ। जनता नसुध्रिने अनि फटाफटालाई चाहिँ भोट दिएर पठाउने, अनि फटाले गरिदिन्छ, पैसा खुवाएर चाहिँ भोट किनेर जित्ने मान्छेले आफ्नो काम गर्छ कि जनताको काम गर्छ?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो कि।
भर्खर उमेर पुगेछ त।
71 वर्ष लगाएपछि बल्ल चुनाव गर्न आउनु।
उति बेला त म अलिक कलिलै थिएँ, कलिलोमा अलि
अहिले उमेर पुग्यो, अर्को साल अर्कोचोटिको चुनावमा सकिन्छ।
त नि
अहिले उमेर पुग्यो, अर्को चुनावमा सकिन्छ।
सकिन्न।
हजुरको अलि ढिलो भयो क्या, अघिल्लो झन् अघिल्लोमा आए यति बेला केही परिवर्तन।
त्यो यस्तो कुरा हो। सकिने भनेको कस्तो हो भने म नउठाउँला, तर म जस्तो योग्य व्यक्ति बनाएर म चाहिँ जान्छु।
ल ल,
कुरो बुझ्यो?
एउटा प्रश्न सोधौँ न डाक्टर साहबलाई।
ल सोधौँ सोधौँ।
आम म्याग्दीवासीको अपेक्षा के थियो भने डाक्टर माहाबिर पुन कुनै एउटा राजनीतिको अथवा नयाँ अर्को चाहिँ राजनीतिको झन्डामुनि चाहिँ उम्मेदवार भइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो।
अपेक्षा गरेर हुन्छ र इच्छा पनि त हुनु पर्यो यहाँ।
तर यस्तो नेता तपाईँ यतिखेर नेता भएर आउनु भएको छ, के अरे डाक्टर महावीर अथवा वैज्ञानिक महावीर भएर हामी कहाँ आउनु भएको छैन, नेता भएर आउनुपर्छ। नेता भएर आइसकेपछि नेताले जनताको अपेक्षा त बुझ्नु पर्दैन र?
हो र? ल सुन्नुहोस्, अब तपाईँले भन्न खोजेको कुरा बुझिहाल्यो।
तपाईँले भन्न खोजेको कुरा एउटा पार्टीको अलि गतिलो पार्टीको उम्मेदवार भएर उठ्नुपर्ने भने होइन त।
हो।
अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या।
मानिएन कि तपाईँ चुनावमा उठेपछि मानिएन।
होइन, त्यो पद सुन्नुहोस्, त्यो पद नेता होला, पद चाहिँ नेता हो, सांसद भन्ने पद नेता हो, तर म नेता हुँदै होइन, अहिलेसम्म नेता होइन। त्यहाँ गएपछि पनि मलाई कसैले मान्ने नमान्नु भनेको छु। अस्ति मन्त्री हुँदाखेरि पनि मलाई मान्ने नभने भन्नु कति ठाउँमा भने, त्यो त
त्यो त यसो भयो क्या डाक्टर साहब, त्यो त तपाईँले भन्नुभयो, तर नेपालको संविधानले त तपाईँलाई त मान्य भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ, म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु, हो कि होइन?
त्यसो होइन, त्यसो त त्यो त जनताको इच्छा विपरीत संविधान विपरीत भयो त डाक्टर साहब।
सुन्नुहोस्, अब तपाईँको कुरा म जवाफ दिन्छु। म किन पार्टीमा लागिनँ भन्ने कुरा म तपाईँहरूलाई जवाफ दिन्छु।